नमस्कार, प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विद्यार्थीमाथि यौन दुर्व्यवहारको घटनापछि मोरङको लेटाङ तनावग्रस्त, धारिलो हतियारबाट एक महिला प्रहरीको मृत्यु। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसमा सभापति गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी कोइरालाको सम्झना गरिँदै। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दै स्थानीय चुनावको तयारी र मुलुकको राजनैतिक परिस्थितिबारे छलफल हुने जानकारी। युक्रेनी सहर मरिपोललाई आत्मसमर्पण गर्न रुसले दिएको अल्टिमेटम केही बेरमा सकिँदै कुनै हालतमा आत्मसमर्पण नगर्ने युक्रेनको जवाफ। र स्पेनिस ला लिगा फुटबलको एल क्लासिको भिडन्तमा बार्सिलोनाको शानदार जित, रियल मेड्रिड 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मोरङको लेटाङ नगरपालिकामा विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा भएको तनावमा एक महिला प्रहरीको मृत्यु भएको छ। आइतबार नगरपालिका 5 खेरुवा स्थित शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले कक्षा 6 मा अध्ययनरत विद्यार्थीमाथि दुर्व्यवहार गरेको घटना सार्वजनिक भएसँगै आक्रोशित गाउँलेले विद्यालय घेरेका थिए। नगर प्रमुख शङ्कर राईका अनुसार घटना भएपछि उग्र भएको भिड नियन्त्रणका लागि सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको थियो। तर आक्रोशित भिडले विद्यालय परिसरमा शिक्षकलाई विद्यालय बाहिर निकालेर कुटपिट गर्न खोजेपछि अवस्था नियन्त्रण बाहिर गएको थियो। विद्यालय तनावग्रस्त बनेपछि प्रहरीको टोली सुरक्षाका लागि पुगेको थियो। नगरपालिकाका उपमेयर तथा सोही वडाका अध्यक्ष समेत घटनाबारे बुझ्न जाँदा तनावग्रस्त भिडले आक्रमणको प्रयास गरेको थियो। आक्रोशित भिडले विद्यालयमा आगजनी समेत गरेको थियो। विद्यालयभित्रै लुकेर बसेका आरोपित शिक्षक पौडेललाई भने प्रहरीले बेलुका निकाल्ने क्रममा आक्रोशित भिडले आक्रमण गरेको थियो। सो क्रममा एक महिला प्रहरीको मृत्यु भएको हो। मृतक प्रहरीको घाँटीमा छुरा प्रहार गरिएको बताइएको छ। स्थितिलाई नियन्त्रणमा लिनका लागि प्रहरीले हवाई फायर गरेको थियो। स्थानीयका अनुसार यस क्रममा एक युवकलाई पनि गोली लागेको छ। यसबारे प्रहरीले आधिकारिक जानकारी दिएको छैन। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। नेपालमा नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वको अन्त्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कोइरालाले 2062-63 आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्त गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोह भङ्ग हुन थालेको थियो। यसपछि भएका आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। विक्रम सम्वत 2061 माघ 19 गते दलमाथि प्रतिबन्ध लगाउँदै राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष बनेपछि कोइरालाले सबै दललाई एकीकृत गर्दै आफ्नै नेतृत्वमा पूर्ण लोकतन्त्रको स्थापनाका लागि आन्दोलनको नेतृत्व गरेका थिए। कोइरालाकै नेतृत्वमा विक्रम सम्वत 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र आन्दोलनरत सात दलको मार्गचित्र अनुरूप विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहमत भएका थिए। आन्दोलन सफल भएपछि उनी चौथो पटक प्रधानमन्त्री बने। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते राजाको सबै अधिकार कटौती गर्दै आलंकारिक राजाका रूपमा सीमित गरेको थियो। कोइरालाकै नेतृत्वमा माओवादी जनसेनाको समायोजन सहित हतियार व्यवस्थापन भएको थियो। उनकै नेतृत्वमा 6 दशकभन्दा लामो संविधान सभा निर्वाचन गर्ने कांग्रेसका संस्थापक एवं उनका दाजु बीपी कोइरालाको सपना 2064 चैत्र 28 गते पूरा भएको थियो। चार पटक प्रधानमन्त्री बनेका कोइरालाले अन्तिम कार्यकालमा भने कार्यवाहक राष्ट्राध्यक्षको कार्यभार समेत सम्हालेका थिए। राजा ज्ञानेन्द्र निलम्बनमा परेसँगै कोइरालाले कार्यवाहक राष्ट्राध्यक्षको भूमिका निर्वाह गरेका हुन्। उनकै नेतृत्वमा 2065 जेठ 15 गते नेपालबाट 240 वर्षको इतिहास बोकेको शाह वंशीय राजसंस्था।
अन्त्य भई नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रका रूपमा स्थापित भएको थियो। कोइरालाको 2066 चैत्र 7 गते निधन भएको थियो। नेपालमा शान्ति स्थापनाका लागि कोइरालाले पुर्याएको योगदानको स्मरण गर्दै आज नेपाली कांग्रेस यसका भातृ एवं शुभेच्छुक संस्थाले विविध कार्यक्रम आयोजना गरी उनको 12औं स्मृति दिवस मनाउँदैछन्। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दैछ। बिहान 11 बजे बबरमहल स्थित एक बैंकोटमा बैठक बस्ने नेताहरूले बताएका छन्। बैठकमा आसन्न स्थानीय चुनावको तयारीबारे छलफल हुने जनाइएको छ। यस्तै समसामयिक राजनैतिक परिस्थितिबारे समेत बैठकमा छलफल हुनेछ। एमाले पार्टीको स्थायी कमिटी बैठक बसेपछि मात्रै चुनावी एजेन्डा तय गर्नेछ। उम्मेद्वार पनि त्यही बैठकपछि टुङ्गो लगाइनेछ। यस्तै यही चैत्र 9 र 10 गते केन्द्रीय कमिटिको बैठक बस्दैछ भने 13 गते स्थायी कमिटिको बैठक बस्ने तय भएको छ। पोलिट ब्युरोमा 19 पदाधिकारी र 26 स्थायी कमिटी सदस्यसहित 99 सदस्य छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशैभर गर्मी बढिरहेको छ। गर्मी बढेसँगै झाडा पखाला, आउ, टाइफाइड, मलेरिया, कालाजार, डेङ्गु, हेपाटाइटिस लगायतका रोगको संक्रमण समेत बढ्न थालेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको शनिबार बेलुकाको अधिकतम तापक्रम 31 डिग्री भन्दा बढी मापन गरिएको थियो। त्यसैगरी नेपालगञ्ज, भैरहवा, विराटनगर, धरान, जनकपुर लगायतका जिल्लामा तापक्रम 36 डिग्री सेल्सियस भन्दा माथि पुगिसकेको छ। त्यस्तै काठमाडौँमा वायु प्रदूषणको डरलाग्दो अवस्था पनि देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले दैनिक गर्मी बढ्दै जाने अनुमान गर्दै यसबाट बच्नका लागि अनुरोध गरेको छ।
नेपालगञ्ज, भैरवा, सिमरा, विराटनगर, धरान र जनकपुरमा अधिकतम तापक्रम 36 डिग्री सेल्सियसभन्दा बढी मापन भइसकेको अवस्था छ भने काठमाडौँमा पनि हिजो साँझको वायुको तापक्रम 31.5 डिग्री सेल्सियस म्याक्सिमम टेम्परेचर अधिकतम तापक्रम मापन भएको अवस्था छ। देशैभरि यो गर्मी हुने चाहिँ यो क्रम चाहिँ दिनदिनै बढ्दै गएको अवस्था छ। गर्मी बढ्ने क्रममा रहेको कारणले चाहिँ हामी सबै जनमानसमा चाहिँ यो गर्मीको असरबाट हुन सक्ने प्रभावबाट बच्न र सतर्क रहन अनुरोध गर्न चाहन्छौँ।
गर्मी मौसममा सबैभन्दा बढी पसिना आउने गर्छ, जसका कारण बाहिर उडेको धुलो मानिसको छालामा टाँसिन्छ। यसले गर्दा छालामा एलर्जी हुने, चिलाउने, फोका उठ्ने र खटिरा आउने जस्ता समस्या देखा पर्छन्। काठमाडौँमा धुलोको अति साना कणहरू भएकोले शरीर बाहिर छालामा मात्र नभएर श्वास प्रश्वासको माध्यमबाट फोक्सोमा समेत जान्छ र त्यसले गम्भीर असर निम्त्याउन सक्छ। गर्मीको समयमा इन्फ्लुएन्जा भाइरस ए, बी र सीले सबैभन्दा धेरै सताउने गर्छ। सरुवा रोग धेरैजसो पानी र खानाबाट सर्ने भएकोले पनि सचेत हुन विज्ञको सुझाव छ। गर्मी मौसममा बान्ता तथा झाडा पखाला लाग्ने कारण भने दूषित खानपान तथा पानी नै भएको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। पानी उमालेर पिउने गर्दा गर्मीमा 80% सम्भावित रोगबाट बच्न सकिने उनले बताए।
हेपाटाइटिस हैन ए अथवा ई, जसलाई सर्वसाधारण जन्डिसको नामले चिन्ने गर्दछ, झाडा पखाला, हैजा, त्यस्तै टाइफाइड अथवा टाइफाइड जस्तो अरू रोगहरू भयो जुन खानेकुरा पानीबाट सर्ने, यी यस्ता खालका चिजहरूमा चाहिँ अब हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था चाहिँ हो। एउटा खानेकुरा पकाएर राम्रोसँग खानु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसो अर्को चाहिँ तपाईँ हामी बाहिर जाँदाखेरि जथाभावी खाँदाखेरि त्यो हुन्छ। र तेस्रो अलिकति महत्त्वपूर्ण कुरा, जारको पानीबाट चाहिँ सङ्क्रमण फैलिन सक्छ। सबै जारको पानी खान नमिल्ने होइन, त्यहाँ कोही कोहीले चाहिँ त्यो जारको पानी चाहिँ सिधै त्यो प्रशोधित नगरेको पानी चाहिँ हालेर बजारमा पठाएको पनि छन्। त्यसमा चाहिँ तपाईँ हामी अलिकति सजग रहनुहोस्।
यो मौसममा रोगहरू फैलिने हुनाले यी सबै बिरामीको आधारभूत रोकथामका लागि उमालेर सेलाएको पानी पिउनु जरुरी छ, जसका कारण बासी, सडेगलेका तथा झिङ्गा भन्किएका खानेकुरा, फोहोर पानी अनि फोहोर लागेको हातबाट बनाइएका खानेकुराबाट पनि रोग लाग्न सक्छ। त्यस्तै झिङ्गा, लामखुट्टे, फट्याङ्ग्रा तथा भुसुना बढी सक्रिय हुने, पानी जम्ने अनि खानेकुरा छिट्टै गल्ने भएकोले खानपान एवं रहनसहनमा विशेष ध्यान पुर्याउन विज्ञको सुझाव छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। घेराबन्दीमा परेको युक्रेनी सहर मरिपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। रुसले मरिपोललाई नेपाली समय अनुसार बिहान 8 बजे र स्पेनिस लालिगा फुटबलको एल क्लासिको भिडन्तमा बार्सिलोनाले रियल मड्रिडमाथि शानदार जित निकालेको छ। यही हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विद्यार्थीमाथि यौन दुर्व्यवहारको घटनापछि मोरङको लेटाङ तनावग्रस्त, धारिलो हतियारबाट एक महिला प्रहरीको मृत्यु। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको 12औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी कोइरालाको सम्झना गरिँदै। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज बस्दै स्थानीय चुनावको तयारी र मुलुकको राजनैतिक परिस्थितिबारे छलफल हुने जानकारी। युक्रेनी सहर मरिपोललाई समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।